हाई, हेलो, नमस्ते and welcome to my new vlog. आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। मौसम चाहिँ अहिले चिसो छ, 0 डिग्री सेल्सियस। अघि त हिउँ परिरहेको थियो, तर अहिले चाहिँ पानी छिटाइरहेको छ सानो सानो स्याहार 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 गरेर। अब म पनि भिडियो हप्तामा कम्तीमा पनि दुईवटा चाहिँ अपलोड गर्ने सोचेको छु। हेरौँ के हुन्छ। र आज चाहिँ मेरो फर्स्ट यहाँ आएदेखिको काम आज चाहिँ ट्रायल भनौँ न गइरहेको छु। अब फेरि काम चाहिँ फेरि त्यही हो, धच्काउने होइन। यहाँ नेपालबाट यहाँ आएपछि चाहिँ कस्तो हुन्छ भने डेनमार्कमा आएपछि चाहिँ मेन राम्रो ठाउँमा काम पाउनको लागि डेनिस ल्याङ्ग्वेज अनिवार्य चाहिन्छ। किनभने न त आफू स्किलफुल हुनु पऱ्यो, एकदम खतरा नेपालमा एक्सपिरियन्स भएको हुनु पऱ्यो। इङ्ग्लिस पनि चल्छ यहाँ, फर्स्ट ल्याङ्ग्वेज चाहिँ फेरि यहाँ डेनिस हो। अनि त्यसपछि चाहिँ अनि इङ्ग्लिसहरू पनि चल्छ, नचल्ने होइन। अनि ल्याङ्ग्वेज पास गर्नुपर्छ। नेपालमा ल्याङ्ग्वेज पढ्न पाउँदैन, जापानिज, कोरियन जस्तो। डेनिस ल्याङ्ग्वेज यहीँ डेनमार्कमा आएर कति लेभलसम्म हुन्छ पुरै पास गरेपछि अनि त्यसपछि मात्र ल्याङ्ग्वेज आउँछ पनि। अनि मेन खोज्ने भनेको भाषा हो क्या, किनभने मान्छे जतिसुकै बाहिरबाट आए पनि यहाँको डेनिसहरूले डेनिसै खोजिहाल्छ। त्यही हो नि त, हाम्रो नेपालमा पनि इन्डियनहरू गएर काम गरे पनि हामी नेपाली बोलेकोहरूलाई धेरै प्रायोरिटी दिन्छौँ नि, त्यस्तै हो क्या। मेन मेन ठाउँहरूमा आफ्नै मान्छेहरू, लोकल पिपलहरू गर्छ। ए चिसो आज हेरौँ अब काम कस्तो हुन्छ। डेनमार्क ठिकै छ। ए एङ्गल फेरेको यहाँ हात चिसो भयो, यसलाई एकछिन एक्सर्साइज गराउँछु। ओ मान्छेहरूले प्रायः डेनमार्क अलिक नेपालमा कमै सुने हुन्छ होइन, अरू देशहरूतिर चलेको नि त। नेपालतिर अस्ट्रेलिया, विदेश जाने भन्दाखेरि कहाँ भन्दाखेरि अस्ट्रेलिया हो, अमेरिका हो, क्यानाडा हो भन्छ, जापान हो भन्छ। यो चाहिँ युरोप। डेनमार्क राम्रो छ होइन। इन्भाइरोमेन्टहरू त अब तपाईँले हेरिसक्नु भएको छ, भिडियोतिर गुगलतिर सर्च गर्दा नि हुन्छ। यस्तो दामी वान अफ the happiest कन्ट्रीमा पर्छ र यसको पेड पनि राम्रो छ, हाइएस्ट पेडै छ, हाइएस्ट पेडको लिस्टमै पर्छ यो, कतिमा पर्छ होइन, राम्रो छ। मेन के हुन्छ भने अब हामी चाहिँ बस्ने यहाँ कोपनहेगन क्यापिटल सिटीमा रेन्ट एकदम बवाल महँगो छ। नेपाली त एक हाम्रो कति छ भने 1,44,000 छ, त्यस्तो छ। ट्रान्सपोर्टेसन कस्टहरू महँगो छ, तर पेड पनि राम्रो छ। म चाहिँ आएको 40 दिन भइसक्यो, लगभग 1 महिना 5 दिन जति लाग्यो सिपिआर बन्न। त्यो सिपिआर नबनिकन कामहरू बन्दैन, कामहरू गर्न मिल्दैन लिगल्ली, किनभने त्यसले ब्याङ्क एकाउन्टहरू बन्ने हो नि त। मान्छेहरू इलिगल पनि काम गरिरहेको हुन्छ, तर रिस्क भेटायो भने विदेशबाट नेपाल जाने हुन्छ, त्यस्तो हुन्छ। मैले पनि त्यस्तो नपाएको होइन, मैले पनि पाएको थिएँ बिचमा, काम गर्ने हो भाइ भनेर आएको थियो, तर मैले चाहिँ गरिनँ, किनभने यत्रो वर्ष बस्नु छ अनि इलिगल त्यस्तो कालोमा काम गरेर समातिहाल्यो भने त अनि गइन्छ त, किन रिस्क लिने होइन। बरु पेपरमै काम गर्ने, आनन्दले गर्ने, बरु थोरै गर्ने होइन। आएको 2-3 महिना भएन, निकालेर गयो भने त मान्छेले नि नेपालमा नि के भन्छ, ए यो त कस्तो अर्कै काम गर्दो रहेछ, विदेशले पठाइदियो भन्ने हुन्छ। फेरि युरोप पुरै बन्द हुन्छ। ए मेरो टाउको मात्र आयो ल, अहिले राखेँ मैले, हात चिसो भयो फेरि एकछिन तातो। मान्छेहरू किन विदेश नआऊ, दुःख छ भनेको थाहा पाइयो। दुःख त यति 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 लेभलको पनि उपर त्यस्तो दुःख गर्नुपर्ने रहेछ यार। हिजो 2 बजीदेखि गरेको, दिउँसोको 2 बजीदेखि ठ्याक्कै बेलुकाको 2 बजीसम्म नन स्टप विदाउट ब्रेक। 10 मिनट जति ब्रेक भइदियो भएको, मतलब ब्रेक लिन पायो होइन, तर काम सकिनु पऱ्यो नि त टाइममा। काम सघाउनलाई त ननस्टप हान्नु पऱ्यो। त्यही हल्का सर्ट जानलाई एकछिन बसेको थिएँ, मोबाइल पनि चलाउनु पाएन, ग्लोभ्स स्लोभ्स लगाएको हुन्छ, के चलाइरहनु भनेर। गाह्रो छ विदेशमा साथीहरू, मित्रहरू, तर यही गाह्रो गर्नुको लागि माइन्ड मेकअप गरेर हिँडेको, त्यस्तो ठिकै छ। अब गाह्रो गरे अनुसारको यो पनि फेरि एकदमै हाई छ क्या, फेरि त्यो चाहिँ अर्को छ क्या फेरि। मजाले काम पाएर काम हान्ने हो भने सोचेको भन्दा पनि बढी पैसा कमाइ हुन्छ हुन चाहिँ। त्यही हो। अब आज दोस्रो दिन, हिजो चाहिँ गाडीमाथि दाइले छोडिदिनु भयो रुमसम्म, सजिलो भयो। 2 बजिसकेको, नत्र गाडी खोज्दा त टाइम लाग्छ, ट्रेन बसमा आउँदा त्यहाँनिर राति त्यति पाउँदैन, हातै गलो। ल आज दोस्रो दिन हो, आज चाहिँ छिटो फर्किन्छु होला, लगभग 12 बजीतिर। झर्नाको नि काम छ आज, ऊ पनि त्यस्तै 1 बजीतिर आउँछ होला राति। यस्तै हो, अब गाह्रो छ विदेशमा।
Næste station, Kirkebjerg. Next station, Kirkebjerg.
काम गरेर आउनु खानु गाह्रो छ साथीहरू। हिजो म बाटो कन्फ्युज भएर हराएर यस्तो अँध्यारो हुन्छ, हराएर राति 20 मिनटको बाटो, 15 मिनटको बाटो 40 मिनट हिँडेँ गलेको बेला रातिको 12 बजे। अहिले चाहिँ कति साढे, आज अलिक छिटो भयो, 11:30 जति भयो। गाह्रो छ हौ जिन्दगी विदेशमा। लुङ लुङ हिँडेको छ, खुट्टा दुखेको, खुट्टा बोकेर। यो झिलिमिली त छ नि सबै सवाल त, के गर्नु। अब यहाँबाट 7 मिनटमा पुग्छु रुम, नुहाउँछु, भात लम लम खान्छु, मोबाइल चलाउँछु अनि सुत्छु। मेन चाहिँ के हो भने मेरो बिहानदेखिको नेट चलेको छैन, हटस्पट ए हट अरे म के भन्छ डाटा ब्यालेन्स सक्यो जस्तो छ। धेरै फिल्म हेरेर बेरोजगार भयो बेला अहिले काम त पाइयो, तर दरो काम पाइयो कि यस्तो पेले कि खुट्टै दुखेर गाह्रो छ। ल यो भयो भिडियो यतिमै सकिन्छ। आज काम गरेको तेस्रो दिन हो, हिजो दोस्रो दिन हराइहालेँ, अन्त तेस्रो दिन चाहिँ बाटो भेटाएर खोजेर आएको छु। सबैजना राम्रो बस्नु होला, आफ्नो ख्याल गर्नु होला। टाटा bye bye.